तर च्याउ चाहिँ भाँच्यो नि यहाँनिर हेर्नु न टक्लक। पानी बनाउन आएको। ए बिजोक बनाइसक्यो। ढुकुर ढुकुर आएर नि गहुँ खाँदैछ मजाले। झन् आज चाहिँ पानी आएन बा, पानी आएको भए बिजोक बनाउँथेँ।
होइन आज।
दिउँसो पनि नआउँछ आज त।
नहोस् आज।
लु छिटो गुड मर्निङ नमस्ते खोइ।
गुड मर्निङ नमस्ते सबैजना, हाम्रो पैसा नमस्ते।
म त अब एक्लै छु, दिदी हुनुहुन्न भने।
हजुर।
दिदी होस्टेल जानुभयो, म एक्लै छु भन्ने न। छिटो न।
के भन्नु अरे?
दिदी होस्टेल जानुभयो, म एक्लै छु भन्ने न।
लु दिदी होस्टेल जानु भयो, म एक्लै छु।
अहिले फोन। अब चाहिँ खाजा खाने, खाजा खाएर घाँसतिर ड्युटी।
म डल्लै खान्छु।
छिटो गर है, तिम्रो स्कुल अहिले फेरि लागिहाल्छ।
हाल।
म त यति मात्रै हाल्छु, यति मात्रै खुसी।
चिउरा हाले खायो हो मजाले।
मलाई अलिक हाल्नु।
केलाको होइन चिउरा?
अलिक हालिदियो भन्दैछ।
खाओस् न, यसले 2 12 बजीसम्म बस्नु पऱ्यो नि।
अलिक चिउरा हालेर खा।
स्कुलमा।
चिउरा खाऊ न।
आमा, खिचडी।
खिचडी ल्याइ।
भरे।
खिचडी र अन्डा ल।
खिचडी।
खिचडी खानु चाहिँ मर्निङमा चाहिँ।
भात खानु पो हो।
टक्क भिजायो हो नानी यसो।
खान किन मन नपरेको है?
म अघि हालेको अलिक।
अलिक हाल न।
यति।
हो अँ हो, त्यति। ल खा।
यत्रो त म हाल्दिनँ।
मैले हेर कति हालेँ।
यति हाल्यो नि।
के भएको?
के भएको?
हामी खान्छौँ त्यसो भए मजाले।
रातभरि पानी परेन, बेलुका नपरेकोले गर्दा फेरि बिहान पो पर्छ क्या हो पानी त। घुम्मिन थाल्यो कालो कालो भएर, अनि छिटाउँदैछ पनि पानी है। सेवा नै नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ लगभग 7:30 भइसकेको छ है बिहानको। अब ड्युटीहरू के छ भन्दाखेरि अब बिहानको सबै सधैँकै रेगुलर रुटिन नै हो है। र अहिले भने चाहिँ मौसम चाहिँ अलिकति हल्का पानी छिटाउँदैछ, राति चाहिँ परेन, आज बिहानखेरि चाहिँ पर्नुको लागि चाहिँ छिटाउँदैछ है। अनि खाजाहरू पनि खाइसकेको छौँ। अब डेली रुटिन सुरु हुन्छ है मर्निङको। आहा, आज बिहानै पानी आउला जस्तो छ। अहिले चाहिँ छोरी छैन है, हजुरहरूलाई सबै थाहा छ। छोरी चाहिँ होस्टेल गइगएको छ, छोरा चाहिँ छ। छोरा बदमास, एकदम बदमास गर्छ है। बदमासपट्टि गयो मात्रै छ, ध्यान मात्रै छ उसको। अनि अब लाग्न आँटेको है बिहानको ड्युटी घाँसहरू काट्नुको लागि, र घाँसहरू काट्नु जाने। रन्जु चाहिँ अब नानी स्कुल ड्युटी हिजोदेखि सुरु भएको है, स्कुल लाग्न थाल्यो नानीको। अनि स्कुलको ड्युटी बिहान मर्निङको उसको ड्युटी हुन्छ। र अहिले चाहिँ मेरो ड्युटी। ऊ खालि अस्ति स्कुल छुट्टी हुँदाखेरि चाहिँ उसले धेरै सघाउँथ्यो है घाँसहरू काट्नुको लागि पनि। अहिले चाहिँ अब एक्लै घाँसहरू काट्नु के गर्नु है, र लाग्न आँटेको। र आज दिनभरिको भ्लगिङमा के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आज पनि च्याउ भेटेछ कि बिहानै रन्जुले है, फोन चाहिँ लगेन रहेछ, च्याउ चाहिँ पाएछ, तर च्याउ चाहिँ भाँच्यो नि यहाँनिर हेर्नु न टक्लक्कै दुईवटा, यो एउटा भयो, यो एउटा है, अनि अर्को सानोबडे कोपिला, तिनवटा भेटेको रहेछ बिहानै हो। मर्निङमा जाँदाखेरि उसको चाहिँ बिहान बिहान मर्निङमा चाहिँ बिहानै 4:30-5 बजी चाहिँ ऊ चाहिँ च्याउ खोज्नु जान्छ जान्छ बारीमा हो। र एउटा न एउटा चाहिँ लिएरै आउँछ, आज पनि लिएरै आएको रहेछ च्याउ चाहिँ। हेर्नुहोस् नि कति मजाको है, यहाँनिर दामी रहेछ, एकदम कलिलो हो च्याउ पनि, एकदम फ्रेस।
यो चाहिँ कहाँ जान्छ भन्दिनँ नि।
यो चाहिँ पठाइदिने अरे तल एकजना भाइलाई, बहिनीलाई हो। अस्तिदेखि उसले मागिरहेको थियो, हामीलाई के के पठाइदिनुहुन्छ नि त बहिनीले चाहिँ, कोही बेला फामफल, कोही बेला केराको घरी नै पठाइदिनुहुन्छ, यत्रो यत्रो हो, काङ्ग्यो काङ्ग्यै।
काङ्गे हौ।
अनि आज त्यो बहिनीलाई पठाइदिनुको लागि चाहिँ लाने अरे रन्जुले हो। स्कुल आउँछ त्यो बहिनी चाहिँ नानी लिएर है, अनि पठाइदिने अरे। त्यो दामी थियो है, मजाको हेर्नु न। Bye bye, खै बाई बाई। ल पानी पर्नु पो थाल्यो त हौ, घाँसमा निक्लेको त। घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, के खालको मौसम भयो, घाम पानी भयो।
छोरी घरमा नहुँदा त सुनसान पो लाग्दो रहेछ। अस्तितिर त यताउति जाँदा त सुनसान लाग्थेन, अहिले उयो गएको त सुनसान लाग्दो रहेछ है। के गर्नु अब, नराखी पनि हुँदैन है आफ्नो पढाइको लागि। उहाँहरू चाहिँ होस्टेलमा राम्रो पढ्नु पाउँछ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ राम्रो पढाइको लागि त अब राख्नै पर्यो। सुनसान लाग्यो भने पनि म चाहिँ मजाले पढ्नु पनि पाउँछ नि त। त्यसले गर्दाखेरि अब टक्कै स्कुल छुट्टी भएपछि यता आउनु झन्डै एक घन्टा अलिक लाग्दैन, 45 मिनटहरू लाग्थ्यो होला, 45 मिनट जस्तै। के भयो भने चाहिँ अब गाडीहरू रोक्नु पऱ्यो भने चाहिँ 1-1.5 घन्टा लाग्थ्यो वहाँनिर है, वहाँबाट यहाँ आइपुग्नु। तर भन्दा पनि 3:30मा छुट्टी भने 4:30 5 बजीतिर त आइपुग्थ्यो घरमा। उहाँ चाहिँ टक्कै त्यही टाइममा छुट्टी भएपछि ती मुनिपट्टि होस्टेलमा गएर सबै खाजाहरू खाएपछि टक्कै पढ्नुओर्नु सुबिस्ता एकदमै। त्यसले गर्दाखेरि चाहिँ अब धेरै पढाइमा चाहिँ अलिकति मन बढ्छ भनेर चाहिँ होस्टेल हालिदिएको। यहाँनिर चाहिँ अब सबै टमाटर सक्यो है। उता चाहिँ अब काँक्रा छ, काँक्रालाई चाहिँ यहाँनिर थाङ्रा लगाइदिनु पर्ने छ है। यहाँ चाहिँ हेर्नु न टमाटर यस्तो भयो, सबै खतम भयो। घाँसको भारी पनि पुऱ्याउनु आँटिसकेको छु मैले चाहिँ। लु अब चाहिँ पुगिगयो भन्दा पनि भयो।
ओ जेन, गोठमा जा, जा गोठमा बस,
पानीमा पनि भिजिरहन्छ कुकुरहरू।
जा
आइज जा गोठो, ऊ पर गोठमा बस, जा जा गोठमा बस, अब गोठमा सुत जा, सोत्तरमा सुत जा।
जा पर।
लु पानी आउनु सुरु भइगयो फेरि, बिजोकै पार्ने रहेछ हौ, बारीको काम गर्नु नदिने भयो पानीले, खत्तमै बनाएर छोड्ने रहेछ, बिजोकै बिजोको पारेर चाहिँ छोड्ने रहेछ है हामीलाई चाहिँ। यस्तो दामी फलेको थियो टमाटर, तर बेसी जस्तो चाहिँ सबै रोगै लाग्यो, पुरा रोग लागेको छ। यस्तो मजाले फलेको छ तर यस्तो यसरी कुहिएको छ नि त। यस्तो चाहिँ अब यसरी फ्याँक्दा फ्याँक्दा लास्टमा चाहिँ बोट चाहिँ रित्तै होला जस्तो छ टमाटरको चाहिँ। अब यस्तो फ्याँकेन भने पनि यसले नै अर्को जग्गा सारिदिन्छ, यसलाई त फ्याँक्नै पर्छ। फ्याँक्दा फ्याँक्दै बोटै रित्तै हुने रहेछ लास्ट आवरमा चाहिँ। फल्नु चाहिँ मजाले फलेको थियो है, पुरा रोग लागेको छ टमाटरलाई। फल्नु चाहिँ यस्तो मजाले फलेको छ तर रोगले सक्यो। एकछिन राम्रो भएको थियो, अहिले फेरि पानी आउनु सुरु भइगयो। ओ बिजोग बनाउँछ कि बर्खामा चाहिँ, आम्मामा के गर्नुपर्ने। खोलामा पानी बनाउन आएको, भिजेर चुर भएँ म चाहिँ। पानी चाहिँ बनाइराखेँ, बोला बोला बिग्रेको रहेछ, बनाइ चाहिँ राखेँ। अहिले चाहिँ पानी गट्टङटङ आउनु थाल्यो त भयो। पानीले बिजोकै बनाउने रहेछ नि त, एकैछिन उग्रिन्छ। मजाले आएको रहेछ यहाँनिर काँक्रा चाहिँ, बिजोक भन्दा पनि बिजोक पारे पानीले चाहिँ। स्थिति खराब छ पानीले, यस्तो छ अन्त के गर्नुपर्ने, भिजेर चुर भयो। हे बिजोक बनाइसक्यो हामीलाई चाहिँ पानीले। यो पानीले चाहिँ के गर्ने हो, बिगार्ने स्थिति जस्तो देख्दैछु है। काम गर्नु पनि दिँदैन। म चाहिँ पानी बनाएर आएको, हेर्नुहोस् न झ्याप्पै भिजी पठाएँ। ज्वरो आउँछ होला साउनको पानीले भिजेको चाहिँ यस्तो। ऊ झरोस् ए मल छाप्रो,
मजाको कुखुरा तान्नु आएको होला है,
ऊ ऊ धरे धरे,
कुखुरा देखेर आएको हुनु ल। हेप्नुपर्छ कोही हुँदैन, क्याचिसले दिनु न।
ऊ मल छाप्रो मल छाप्रो मल छाप्रो
मेरो चाहिँ हेर्नु।
मल छाप्रो रहेछ झऱ्यो। के गरेको हुँदै गयो, जा पौडी। आज पनि पानीले बिजोकै पार्यो नि, आएको आएकै आएको आएकै छ। दिउँसो एकैछिन रोकेको थियो है, तर फेरि सुरु भइगयो पानी आउनु हो। बिजोक छ।
ल अहिले घडी चाहिँ कामहरू गर्नै दिएको छैन है, किनभने पानी कन्टिन्यू आएको आएकै आएको आएकोले गर्दाखेरि बारीमा काम पनि भएकै छैन। अब के गर्नु, अहिले यस्तै छ पानीले गर्दाखेरि है। अनि आज पनि अलिकति मात्रै बनाउनु पाएँ भिडियो है, र तपाईँहरूले हेरिदिनुहुन्छ यसको लागि धेरै धेरै धन्यवाद है। र अब भोलि के कस्तो हुन्छ दिनहरू है, अपडेट दिने नै छु। र आजको भिडियो चाहिँ अब यतिमै समाप्त गर्न जाँदैछु। यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।